समस्त खोटाङ मिडिया हेरिरहनु भएको दर्शकहरूमाझमा पुनः स्वागत गर्दै आज म फेरि एउटा भलाकुसारी गर्नको लागि म उपस्थित छु र अहिले चलिरहेको यो खुवालुङ किराँतहरूको एउटा आस्था, एउटा मुद्दुमी, एउटा धरोहर, केन्द्रको आस्था, एउटा पहिचान, यसबारे छलफल गर्नको लागि म किराया अर्थात् किरात राई यायाेक्खाका महासचिव जनक राईसँग म उपस्थित भएको छु र किरात राई यायाेक्खा यसबारे खुवालुङप्रति के धारणा छ भन्नको लागि जिज्ञासा सोध्नको लागि चाहिँ म समस्त किराँतीहरूको प्रश्न लिएर आएको छु र उहाँसँग यो एउटा भलाकुसारी गर्न गइरहेको छु। सेवा, नमस्ते सर,
सेवा मनी सर।
आरामै हुनुहुन्छ होला?
ठिकै, एकदम ठिकै।
आज फेरि एउटा तपाईँसँग भलाकुसारी गर्नको लागि तपाईँले समय उपलब्ध गराउनु भयो, यसको लागि धेरै धेरै आलाङ्ने धन्यवाद दिन चाहन्छु।
आलाङ्ने मनी सर र सँगसँगै समसामयिक विषयमा चाहिँ कुरा गर्नको लागि यहाँले जुन एउटा तपाईँको एउटा च्यानल मार्फत मलाई यो समय जुराउनु भयो, अवसर जुराउनु भयो, यसको लागि तपाईँ लगायत खोटाङ मिडिया च्यानललाई म धन्यवाद दिन चाहन्छु सर।
अहिले यो हजुर यो जुन अहिले किराँती समुदायमा एउटा चलिरहेको कुरो ताताजै यो खुवालुङको विषयमा निकै अहिले किराँती राईहरू रन्किएका छन्। यो खुवालुङको विषयमा तपाईँ जानकार हुनुहुन्छ कि हुनुहुन्न? तपाईँ व्यक्तिगत रूपमा?
म व्यक्तिगत रूपमा जानकार छु। खुवालुङको बारेमा हामीले सानैदेखि धामी बसाउँदाखेरि धामी कहाँ पुग्यो भन्दाखेरि खुवालुङ पुग्यो, खुवालुङमा बसेर फतुङ, यो फतुङ खुवालुङमा पुग्छ भनेर हामीले सानैदेखि सुनेको, पुर्खाहरू कुरा गर्नुहुन्थ्यो। त्यसैले गर्दा खुवालुङको बारेमा, शब्दको बारेमा थाहा थियो। तर खुवालुङ के हो भन्ने बारेमा अलिक पछि थाहा पाइयो र अलिक पछि थाहा पाइसकिसकेपछि हामी झन्डै आजभन्दा 10-11 वर्ष अगाडि चाहिँ किरात राई सांस्कृतिक कलाकार सङ्घ मार्फत हामी खुवालुङको तत्कालीन अध्यक्ष जितेन्द्र राई लगायत हामी टिम चाहिँ खुवालुङको अध्ययन अवलोकन भ्रमणमा हामी गएको थियौँ। र त्यसपछि झन्डै आजभन्दा 6-7 वर्ष अगाडि पनि हामी कलाकार सङ्घकै कार्यक्रम सकेर चाहिँ धरान हुँदै हामी खुवालुङ पुगेको थियौँ। र खुवालुङको बारेमा म चाहिँ व्यक्तिगत रूपमा पहिलेदेखि जानकार छु मनी सर।
त्यो तपाईँले अहिले जानकार छु भन्नुभयो। अब एउटा म संस्थागत तपाईँ एउटा किरात राई यायाेक्खा मा आबद्ध हुनुहुन्छ, एउटा जिम्मेवारी पद महासचिव लिएर बस्नु भएको छ। यो जानकार तपाईँ व्यक्तिगत रूपमा जानकार थियो भने यायाेक्खामा तपाईँ आबद्ध भएपछि यो खुवालुङको विषयमा किन उठाउनु भएन?
अनि यो खुवालुङको विषयमा मनी सर कस्तो हुँदो रहेछ भन्दा कतिपय कुराहरू जुन कुराहरू स्वाभाविक रूपमा चलिराखेको हुन्छ, स्वाभाविक रूपमा चलिराखेको कुराहरू त्यो स्वाभाविक रूपमै अगाडि बढिराख्ने भएको हुनाले धेरै चर्चा परिचर्चा पनि नहुने र धेरै चर्चा परिचर्चा गर्नुपर्ने विषय पनि नबन्ने भएको हुनाले अब यो खुवालुङकै विषयमा धेरै छलफल त्यसरी संस्थागत रूपमा हामीले गरेका थिएनौँ। तर खुवालुङ एउटा किराँती समुदायको धार्मिक सांस्कृतिक रूपमा महत्त्वपूर्ण एउटा केन्द्र हो भन्ने कुरा चाहिँ हामीले अनौपचारिक रूपमा बेला बेला हाम्रो जस्तो सांस्कृतिक स्थलहरू कहाँ छन् भन्ने कुराहरूमा चाहिँ छलफल चाहिँ चल्छ। तर अब यसलाई यही खुवालुङकै क्षेत्रमा मात्रै केन्द्रित रहेर योजना बनाएर यसको संरक्षण सम्वर्धनको लागि चाहिँ हामीले छलफल गरेका थिएनौँ। किन भन्दाखेरि अब यो खुवालुङ स्वाभाविक रूपमा त्यहाँ छ, चलिराखेकै छ, अब हाम्रो आस्थाको रूपमा त्यहाँ स्थापित नै भइराखेको छ भन्ने हिसाबले पनि यो विषय चाहिँ तत्काल गम्भीर रूपमा अगाडि बढाउने कुरामा चाहिँ आउन सकेन होला मनी सर सायद।
तपाईँ एउटा यायाेक्खा जस्तो संस्था जिम्मेवारीमा बसेर तपाईँले ल यो यस्तो छ, यहाँ खुवालुङ चाहिँ एउटा किराँतीहरूको आस्था हो, यहाँ चाहिँ यसरी गर्नुपर्छ भन्ने प्रचार प्रसार अलिक नगरेको हो कि यो गर्नुपर्ने थियो कि, तपाईँको विचारमा चाहिँ कस्तो लागेको छ?
होइन, यो देखिने गरी कतिपय सलमा अभियानको रूपमा नगएपछि आउँदैन। तर किराँत र यायाेक्खाले मात्र होइन, मैले व्यक्तिगत रूपमा पनि यो संस्थाको यो ठाउँको खुवालुङ क्षेत्रको चाहिँ यो सांस्कृतिक महत्त्वको बारेमा हामीले व्यक्तिगत रूपमा र किराँत सांस्कृतिक कलाकार सङ्घ हुँदा छलफल गरेकै हो। र हामीले मैले अघि पनि भने हामीले सांस्कृतिक रूपमा त्यसको अध्ययन अवलोकन भ्रमणहरू दुई दुईचोटि सम्पन्न गऱ्यौँ र खुवालुङ हाम्रो महत्त्वपूर्ण ठाउँ हो भन्ने कुरा हामीले व्यक्तिगत रूपमा र संस्थागत रूपमा पनि केही केही बेलाहरू छलफलहरू चाहिँ चलिराखेकै हो। तर एउटा महाअभियानको रूपमा चाहिँ चलेको थिएन। किन भन्दाखेरि स्वाभाविक रूपमा त्यहाँ छँदैछ, स्थापित छ भन्ने हामीलाई थाहा छँदै थियो, छ।
त्यो कारणले चलेन होला। तर अहिले जसरी अब यो बिचमा चाहिँ परिस्थितिहरू घटना परिघटनाहरू सृजना भएको छ, त्यसपछि चाहिँ भने अब यो यायाेक्खा मार्फतै, यायाेक्खा मात्र होइन समग्र किराँत समुदाय नै यसको लागि चाहिँ लागिराखेको अवस्था छ मनिष सर।
खुवालुङ नै हामीले मान्नुपर्ने त्यो शक्ति केन्द्र एउटा मुद्दुमी मान्नुपर्ने कारण चाहिँ के रहेछ त?
अब हामी किराँतीहरू मुन्दुम दर्शनमा रहेर हाम्रो जीवन र जगतलाई हामी हेर्छौँ र व्यवहार गर्छौँ र त्यही क्रममा खुवालुङ चाहिँ एउटा हाम्रो मुन्दुम अनुसार महत्त्वपूर्ण स्थान हो। अब त्यहीँबाट हाम्रो चाहिँ पुर्खाहरू त्यही खुवालुङलाई पास खुवालुङ हुँदै उहाँहरू अहिले जुन हाम्रो किराँत भूगोल छ त्यहाँ पुगेको भन्ने इतिहासहरू, त्यहाँ चाहिँ के अरे पुगेको भन्ने हाम्रो मिथकहरू कथाहरू छ। त्यो कारणले यो खुवालुङ वास्तवमा निकै महत्त्वपूर्ण हो भन्ने कुरा छँदैछ। र सँगसँगै खुवालुङ चाहिँ एउटा मुन्दुम अनुसार खुवालुङमा चाहिँ हामीले जुन सांस्कृतिक कर्मकाण्डहरू गर्छौँ अथवा विशेष गरी धामीहरू नक्सुङहरू बसाउँदाखेरि खुवालुङमा अनिवार्य नक्सुङहरू पुग्नुहुन्छ र त्यो कारणले पनि खुवालुङ चाहिँ महत्त्वपूर्ण छ। र त्यहीँबाट हाम्रा पुर्खाहरू हिजो चाहिँ बाटो पछ्याउँदै नदीको कोशीको किनारै किनारै किनार जाने क्रममा चाहिँ खुवालुङ भएरै अगाडि बढ्नुपर्ने भएको हुनाले यो हाम्रो लागि महत्त्वपूर्ण हो। र मुन्दुममा हरेक त्यति मात्र होइन, कतिपय राई समुदायहरू जस्तो धनकुटातिरको आठपरिया राई समुदायहरू अहिले पनि उहाँहरूको एउटा मृत्यु संस्कार गर्दाखेरि चाहिँ खुवालुङको त्यो वरिपरि पेरिफेरीमा पुगेर उहाँहरूले आफ्नो मृत्यु संस्कारको एउटा काम चाहिँ त्यहाँ सम्पन्न गर्नुहुन्छ। त्यसैले गर्दा पनि यो खुवालुङ हाम्रो लागि एकदमै महत्त्व छ र देशको लागि, अब हाम्रो लागि मात्र नभनौँ, यो देशको लागि जुन यो नेपाल कुनै एउटा जाति भाषा धर्म संस्कृतिले मात्रै चाहिँ समेटिएर बसेको यो समुदाय समाज होइन। यो बहु धार्मिक बहुसांस्कृतिक विविधताले सम्पन्न हाम्रो देश भएको हुनाले यो जुन खुवालुङ छ, खुवालुङलाई चाहिँ भोलि राज्य स्तरबाटै पनि यसलाई स्थापित गरेर चाहिँ देशको एउटा महत्त्वपूर्ण सांस्कृतिक सम्पदाको रूपमा त्यसलाई प्रचार प्रसार गरेर यो ठाउँलाई चाहिँ हामीले स्थापित गर्न चाहिँ राज्यको तर्फबाट पनि पहल गर्यो र हामीले पनि लाग्यौँ भने यो भोलि गएर सांस्कृतिक संरक्षणको सँगसँगै यो चाहिँ जुन एउटा आर्थिक पाटोसँग जोडिन्छ, व्यावसायिक पाटोबाट जोडिन्छ, सांस्कृतिक पर्यटनको कुरा जोडिन्छ, यो चाहिँ महत्त्वपूर्ण स्थानको रूपमा रहने एउटा केन्द्रको रूपमा रहेको छ मनिष सर।
जस्तै यो तपाईँहरूले आन्दोलन अहिले जुन रूपमा आन्दोलन भइरहेको छ, योभन्दा अगाडि जुन प्रधानमन्त्री, देशको प्रधानमन्त्रीले चाहिँ त्यो एउटा ढुङ्गालाई चाहिँ फुटाउनुपर्छ, यो अब क्रेनले चाहिँ यसलाई भत्काउनुपर्छ भन्नु अगाडि तपाईँहरूले प्रदेश एक सरकारलाई ज्ञापन पत्र बुझाउनु भएको थियो कि थिएन?
यो एकदमै अहिलेको जल्दो बल्दो जो जिज्ञासा छ समुदायमा, आम समुदायमा यो महत्त्वपूर्ण जिज्ञासालाई म संक्षिप्तमा राख्छु। अब यो खुवालुङको बारेमा, खुवालुङ क्षेत्र हुँदै डुङ्गा चलेको कुरा तपाईँ हामीलाई पहिलेदेखि नै थाहा छ र त्यही बेलादेखि चाहिँ खुवालुङको संरक्षण सम्वर्धनको केही कुराहरू पनि उठिराखेको हो र त्यही क्रममा जब यो डुङ्गा व्यवसायलाई अझै अब विस्तार गरेर लाने र ठुलो बोट चलाउने भन्ने कुरा आइसकिसकेपछि त्यसलाई चाहिँ त्यो खुवालुङमा जुन खुवालुङ छ ढुङ्गा, कोशीमा रहेको ढुङ्गा, अब यसलाई पनि फुटाउनुपर्छ भन्ने आवाजहरू चाहिँ व्यवसायीहरूबाट र कुनै कुनै सरकारी निकायबाट पनि सुनियो भन्ने अपुष्ट जानकारीहरू आइसकेपछि हामीले चाहिँ यो खुवालुङलाई कुनै पनि हालतमा नष्ट गर्नु हुँदैन, यसको सांस्कृतिक महत्त्वको बारेमा हामीले प्रचार प्रसार पनि गर्नुपर्छ र खुवालुङलाई चाहिँ हामीले सांस्कृतिक पर्यटनको रूपमा विकास गरेर लानुपर्छ भन्ने हिसाबले चाहिँ किरात राई यायाेक्खाले पुस महिनामै, अहिले हामी चैतमा लाग्यौँ, पुस महिनामै चाहिँ खुवालुङको संरक्षण सम्वर्धनको लागि अब एउटा टिम नै बनाएर अभियान चलाउनुपर्छ। त्यसो भयो भने चाहिँ यसको प्रचार प्रसार पनि हुन्छ र यसको संरक्षण सम्वर्धनको लागि पनि सहज हुन्छ भन्ने हिसाबले चाहिँ हामीले समन्वय गरेर हाम्रो किरात राई यायाेक्खाको केन्द्रीय पदाधिकारीहरू शुभचन्द्र राई उपमहासचिव हुनुहुन्छ र दोर्प ध्वज राई सचिव हुनुहुन्छ, केन्द्रीय उहाँहरू उपमहासचिव र सचिव, उहाँहरूलाई नै संयोजन गर्ने गरी हामीले यायाेक्खाबाट जिम्मेवारी दियौँ र उहाँहरूले संयोजन गरेर चाहिँ विशेष गरी दोर्प ध्वज जो सचिव हुनुहुन्छ उहाँले यसलाई अलिक बढी समय उपलब्ध गराउन सक्नुभयो। उहाँले संयोजन गरेर चाहिँ भोजपुर, धनकुटा, सुनसरी र उदयपुर जिल्लाको किरात राई यायाेक्खा रहेको चाहिँ समितिहरू र सँगसँगै अन्य किराँत जन्य संस्था अथवा समुदायबाट पनि प्रतिनिधित्व गराएर सहभागी गराएर चाहिँ त्यहाँ खुवालुङ बचाउ सङ्घर्ष समिति भन्ने चाहिँ माघ 1 गते नै खुवालुङमा एउटा भेला गरेर चाहिँ गठन भएको छ र त्यो किराँत राई यायाेक्खाले समन्वय गरेर त्यो गठन गरेको थियो। र त्यसपछि तुरुन्तै अब यसलाई अझै अब छिटो फुटाउने, फुट्दैछ भन्ने हल्लाखल्लाहरू कता कता अपोष्ट रूपमा आउने भइराखेको समयमै चाहिँ किराँत राई यायाेक्खाको तर्फबाट र सँगसँगै विभिन्न किराँतजन्य संस्थाहरूबाट चाहिँ त्यहाँ मुख्यमन्त्रीलाई, प्रदेश 1 का मुख्यमन्त्रीलाई गएर चाहिँ ज्ञापन पत्र बुझाउने काम गरेको छ र यसको नेतृत्व चाहिँ हाम्रो किराँत राई यायाेक्खाका केन्द्रीय सचिव दोर्पध्वज राईले यायाेक्खाको तर्फबाट गर्नुभएको छ र त्यहाँ विभिन्न अन्य किराँतजन्य संस्थाहरू, त्यहाँ धार्मिक संस्था पनि छ, किराँत धर्म हेर्ने को संरक्षण सम्वर्धनको एउटा संस्था छ, त्यो सबैलाई समेटेर चाहिँ विराटनगरमा पुगेर ज्ञापन पत्र चाहिँ बुझाइसकिएको हो र विभिन्न सँगसँगै थप संरक्षणको अभियानहरू चाहिँ भइराखेकै थियो सर यो बिचमा।
अब जस्तै तपाईँहरूले यायाेक्खाको अन्तर्गत यसरी काम गर्नुभएछ, तर यो विषयमा त्यति मान्छेहरूले हाम्रो समुदायले चासो दिएन, सुनेन, थाहा पाएन। पछि जब प्रधानमन्त्रीले चाहिँ यो फुटाउनुपर्छ भनेपछि चाहिँ व्यापक हल्ला भयो, यसको विरोध आयो। तपाईँहरूले योभन्दा अगाडि नै ज्ञापन पत्र बुझाउनु भएको छ प्रदेश 1 सरकारलाई भनेपछि तपाईँहरूको अलिकति प्रचारमा कमी आएको हो कि तपाईँहरूले प्रचार नगर्नु भएको हो कि खुवालुङको चाहिँ यो विषयमा चाहिँ हामीले प्रदेश सरकारलाई यो भनेको छौँ, यसो गरेको छौँ, ज्ञापन पत्र बुझाएको छौँ भन्ने चाहिँ तपाईँहरूले अलिकति कम विज्ञापन दिनुभएको थियो कि के हो त?
मणि सर, यो चाहिँ अब हामीले गर्ने नियमित काम अन्तर्गत हामी विभिन्न कामहरू गरिराखेकै छौँ र हामीले अब सस्तो लोकप्रियता हुने गरी प्रचार प्रसार गर्ने भन्दा पनि काममा बढी केन्द्रित हुने भन्ने हिसाबले हामी अगाडि बढिराखेका छौँ र हामीले गरेको कामहरूलाई चाहिँ हाम्रो किराँत राई यायाेक्खा नेपाल भन्ने आधिकारिक एउटा फेसबुक पेज छ, त्यहाँ मार्फत हामी सार्वजनिक गर्छौँ र यो जुन ज्ञापन पत्र बुझाएको कुराहरूलाई पनि हामीले सार्वजनिक गरेका छौँ। त्यो पेज मार्फत पनि हाम्रो चाहिँ पदाधिकारीहरूको तर्फबाट पनि हामीले आफ्नो फेसबुक सञ्जालबाट पनि हामीले सार्वजनिक गरेको छौँ। र त्यो चाहिँ के भयो होला जस्तो लाग्छ भन्दाखेरि अहिले जसरी यायाेक्खाले गरेन अथवा गर्नुपर्ने कामहरू छुट्याइराखेको छ भन्ने हल्ला आएको चाहिँ बाहिर प्रचार प्रसार भइराखेको छ। वास्तवमा त्यसरी सार्वजनिक भइसकेपछि त हाम्रो समुदाय त्यतिखेरै त्यति सचेत थियो, सजग थियो भने त त्यो विषय जब हामीले ज्ञापन पत्रहरू बुझायौँ, विभिन्न चाहिँ चरणमा हामीले चाहिँ कामहरू गऱ्यौँ, हाम्रो समुदाय त्यतिखेरसम्म चाहिँ त्यसलाई त्यति सिरियस रूपमा लिनु भएन, कतिले थाहा पनि पाएर पनि उहाँले त्यसको महत्त्व बुझ्नु भएन होला। तर जब प्रधानमन्त्रीले यो विषयमा राख्नु तब मात्रै हाम्रो समुदाय तातेको अवस्था हो। र यसले चाहिँ के कुरा इङ्गित गर्छ भन्दाखेरि हामीले गरेका कामहरू हामीले सार्वजनिक त गर्छौँ, तर त्यो प्रचारकै लागि मात्रै सार्वजनिक गर्दैनौँ, जानकारीको लागि गर्छौँ। र त्यो गरेको कुराहरूमा चाहिँ हाम्रो समुदायबाट पनि जसरी एउटा ध्यानपूर्वक यायाेक्खाले के गर्दैछ भनेर हेर्नुपर्ने हो, त्यो चाहिँ हाम्रो समुदायले सिरियसली गम्भीरतापूर्वक यो कुराहरू हेर्नुभएको रहेछ, बुझ्नु भएको रहेछ भन्ने कुरा पनि यो जुन अहिले पछिल्लो घटनाक्रम छ त्यसले चाहिँ कता कता त्यो कुराको पनि पुष्टि गर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब अहिलेको त जमानामा त एउटा सामाजिक सञ्जाल नै छ। अब यसलाई व्यापक बनाएर लाने, प्रचार गर्ने तपाईँहरूको अलिकति ढिलाइपन अथवा नगर्नु भएकै परिणामले गर्दा केपी प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ भनिराख्दाखेरि चाहिँ यो व्यापक हल्लाखल्ला भयो। यसबाट के तपाईँहरूले यायाेक्खाले के शिक्षा, के लेसन तपाईँहरूले पाउनुभयो त?
होइन, हामीले त कामहरू गरिराखेकै छौँ मणि सर, र गरेको कामहरूलाई हामीले समुदायमा
समुदायलाई त अलिकति यायाेक्खाले काम गरेकाहरू बाहिर ल्याओस् भन्ने चाहँदो रहेछ नि त जस्तो लाग्यो, तपाईँहरूले त अलिक ल्याउनु भएन कि?
होइन, हामीले ल्याउँछौँ। हामीले कसरी ल्याउँछौँ भन्दाखेरि हाम्रो जुन एउटा सार्वजनिक गर्ने जुन माध्यम अघि पनि मैले भने त्यहाँ हाम्रो महत्त्वपूर्ण गतिविधिहरू आइराखेकै हुन्छ र यो गतिविधि पनि आएकै हो र हामीले पर्सनल्ली हाम्रो सञ्जालबाट पनि हामीले गरेकै छौँ। र अब जुन अहिले पछिल्लो चरणमा समाचार सूचना पुगेन कि भन्ने कुरा छ, वास्तवमा हाम्रो मान्छेहरूले अघि मैले भने कतिपय कुराहरू यायाेक्खाले गरेको कुराहरूलाई गम्भीरतापूर्वक उहाँहरूले हेर्नु भएको छैन अथवा बुझ्नु भएको छैन भन्ने एउटा प्रमाण हो भन्छु म यो चाहिँ। किन भन्दाखेरि हामीले त्यत्रो सङ्घर्ष समिति, बचाउ सङ्घर्ष समिति बनायौँ, विराटनगरमा पुगेर हामीले ज्ञापन पत्र मुख्यमन्त्रीलाई बुझायौँ, यायाेक्खाको तर्फबाट चाहिँ केन्द्रीय हाम्रो सचिव दोर्पध्वज राईले त्यो ज्ञापन पत्र वाचन गर्नुभएको छ, उहाँले आफ्नो फेसबुक मार्फत लाउनु भएको छ, हामीले हाम्रो च्यानल मार्फत, हाम्रो पेज मार्फत लगाएका छौँ, व्यक्तिगत रूपमा हामीले पनि सेयर गरेका छौँ त्यो कुराहरू। तर त्यो कुराहरूलाई त्यतिखेर चाहिँ यायाेक्खाले गरेको थाहा नपाउनु अथवा चर्चा नहुनु अथवा यायाखालाई ले गरिराखेको छ है भनेर त्यो अभियानमा चाहिँ सहभागी जति हुनुपर्ने त्यो नहुनु। तर जब ओलीले चाहिँ प्रधानमन्त्रीज्यूले यो विषय राख्नुभयो त्यसपछि मात्र हाम्रो समुदाय तातिनु भनेको चाहिँ यायाखाले आफ्नो ठाउँमा होला कतिपय कामहरू समयमा गर्न सकिएको छैन, जति गर्नुपर्ने काम गर्न सकिएको छैन, त्यो हामी पनि स्वीकार्छौँ। हामीले गर्नुपर्ने काम जति गर्नुपर्ने हो त्यो नसकिएको होला विविध कारणले गर्दाखेरि। तर यायाखाले गरेको काममा जसरी समुदायले चासो राख्नुपर्ने, जसरी समुदाय सहभागी हुनुपर्ने, त्यो कुरामा चाहिँ हाम्रो समुदाय पनि चाहिँ अलिक पछि छ भन्ने कुरा त यसले पनि प्रमाण दिन्छ। जब केपी ओलीले प्रधानमन्त्रीज्यूले बोल्नुभयो तब मात्रै हाम्रो समुदायले यसलाई चर्चाका विषय ल्याउनु पर्ने, तर हिजो यायाखाले गर्दा चाहिँ यो विषय नदेखिने अथवा यो विषयमा मान्छेहरू नबोल्ने जुन घटना परिघटनाहरू पछिल्लो चरणमा देखिएको छ, यसले यायाखाले गरेको कुरा ठुलो चाहिँ एउटा प्रचार प्रसारको साथ हामीले गर्न सकेनौँ होला, त्यो आफ्नो ठाउँमा छ। यद्यपि हामीले गरेको कुरा जसले थाहा पाउनु भएको छ अथवा सामाजिक सञ्जालमा हेर्नु भएको छ, उहाँहरूले चाहिँ फेरि यायाखाले यति गरिराखेको छ भनेको चाहिँ भन्ने कुरा चाहिँ कति सिरियस हेर्नु भएको रहेछ भन्ने कुरा चाहिँ यहाँबाट पनि प्रमाणित हुन्छ मनिष सर।
जस्तै अब तपाईँहरूले यो खुवालुङको यत्रो विषय उठ्दाखेरि किरात राई यायाेक्खा केन्द्रीय चाहिँ अब कहिले खुवालुङ जाने तपाईँहरूको सोच के, तपाईँहरूको के गृह कार्य गरिराख्नु भएको छ?
मनिष सर, अब यसमा अलिकति अघि छुटेको कुरा अहिले फेरि मैले सम्झेँ। हामीले किरात राई यायाखाको केन्द्रीय अध्यक्ष हाम्रो दिवस राईज्यूकै नेतृत्वमा आजभन्दा झन्डै 3.5-4 महिना अगाडि नै हाम्रो पूर्वमा अथवा त्यो भूगोलमा रहनुभएका पदाधिकारी, यायाखाका पदाधिकारी सदस्यहरू, हाम्रो वर्तमान सल्लाहकारज्यू लगायतको चाहिँ टोलीले गएर खुवालुङको त्यसको सांस्कृतिक अध्ययन अवलोकन गरिसकेको छ। यो मैले यहाँ मार्फत आज फेरि यहाँलाई स्मरण गराउन चाहेँ। त्यो कुरा पनि हामीले सार्वजनिक गरेका थियौँ। त्यो कुरा विभिन्न चाहिँ के अरे समाचार मिडियाहरूबाट आएको थियो, तर त्यो कुराहरूलाई हाम्रो समुदायले कति बुझ्नुभयो, कति थाहा पाउनु भएको छ, त्यो एउटा पाटो रह्यो। र अध्ययन अवलोकन भ्रमण गर्ने नै क्रममा अब हामीले यो चैत, आज चैत लाग्यो, चैत महिनाको 15 गते यो महिनाभित्र चाहिँ जे होस् हामीले केन्द्रीय कार्य समितिको तर्फबाट पनि त्यसको अझै थप चाहिँ सांस्कृतिक अथवा त्यसको भौगोलिक रूपमा चाहिँ त्यहाँको अध्ययन अवलोकन भ्रमण गर्ने योजना चाहिँ रहेको छ। र हामी यो चैत महिनाभित्र, मलाई लाग्छ यो 15 गतेभित्रै हामी त्यो त्यहाँ भ्रमण गर्नेछौँ र त्यसमा केही तल माथि 2-4 दिन ढिलो भयो भने हामी चैत महिनाभित्र चाहिँ संस्थागत रूपमै केन्द्रीय कार्य समितिकै तर्फबाट हामी त्यहाँ अध्ययन अवलोकन भ्रमण गर्दैछौँ।
अब जस्तै अब यो अहिले खुवालुङ जुन क्रेन ल्याएर फोड्ने कार्यक्रम चाहिँ स्थगितै भएको भन्दाखेरि सहज हामीले स्थगित भयो भन्दा सम्झिँदा हुन्छ।
अब यो चाहिँ हामीले अस्तिको दिन मात्रै 1 नम्बर प्रदेशका मुख्यमन्त्रीज्यूलाई भेटेर हामीले यायाखा केन्द्रीय कार्य समितिकै तर्फबाट ज्ञापन पत्र बुझाएका छौँ र त्यहाँ हामीले मुख्यमन्त्रीज्यूसँग निकै लामो यो विषयमा छलफल गऱ्यौँ र छलफल गर्दाखेरि तत्काललाई चाहिँ अब यो फुटाउने काम हुँदैन, यसको लागि हामी सरकारवाला समुदायसँग बसेरै चाहिँ कसरी जान सकिन्छ भन्ने विषयमा हामी छलफल गरौँ। र अर्को कुरा चाहिँ के राख्नुभएको छ भन्दाखेरि प्रदेश सरकारको तर्फबाट र यायाखाको तर्फबाट संयुक्त रूपमा पनि त्यो ठाउँको अध्ययन अवलोकन भ्रमण गरौँ र त्यसपछि त्यसको खुवालुङको संरक्षण सम्वर्धन प्रवर्धन पनि कसरी गर्न सकिन्छ र विकासलाई पनि कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा हामी प्राविधिकहरू पनि लिएर त्यहाँ जाउँ र त्यसपछि हामी छलफल गरेर एउटा योजना बनाउँ भनेर मुख्यमन्त्रीज्यूको तर्फबाट पनि प्रस्ताव आएको छ। त्यसले गर्दाखेरि हामी संयुक्त चाहिँ अवलोकनको लागि पनि हामी गृह कार्यहरू गरिराखेका छौँ।
हजुर, तपाईँको यो अब यत्रो विषय त उठिसक्यो आज खुवालुङको विषयमा दिनदिनै त्यहाँ विरोध सभाहरू पनि भइरहेछ, मान्छेहरू अब गइ पनि राख्नु भएको छ हेर्नुको लागि। अब त्यसको योजना चाहिँ भावी योजना किरात राई यायाेक्खाले के गर्नेवाला छ त?
अहिले अब यो खुवालुङको विषयमा जुन चर्चा परिचर्चा छ, जिल्लाहरू विभिन्न जिल्लाहरू हाम्रो यायाखा मातहतको विभिन्न जिल्ला कार्य समितिहरूबाट त्यहाँ गएर खबरदारी गर्ने, त्यसको स्थलगत अध्ययन अवलोकन भ्रमण गर्ने कामहरू निरन्तर भइराखेको छ। त्यस्तै सांस्कृतिक अभियन्ताहरू, साहित्यकार, लेखकहरू लगायत आम समुदायहरू त्यहाँ पुगेर अध्ययन अवलोकन गर्ने र खुवालुङ मास्न पाइँदैन, यसको संरक्षण गर्नुपर्छ भन्ने हिसाबले त्यहाँ भ्रमणहरू अहिले निरन्तर भइराखेको कुरा तपाईँ हामी सबैले थाहा पाइराखेका छौँ। र यायाखाको तर्फबाट पनि हाम्रो पूर्वमा रहनुभएका पदाधिकारी र सदस्यहरू लगायत जिल्ला कमिटीहरूबाट बारम्बार भ्रमण भइराखेको म यहाँहरूलाई र खबरदारी भइराखेको, फुटाउन पाइँदैन, यसलाई नष्ट गर्नु हुँदैन भन्ने खबरदारी भइराखेको कुरा चाहिँ म तपाईँको यसै लोकप्रिय च्यानल मार्फत जानकारी गराउन चाहन्छु। र हामीले सम्भव भएसम्म चाहिँ त्यहाँ रहेका जिल्लाहरू, स्थानीय स्तरमा रहेका चाहिँ हाम्रो समुदायहरूलाई त्यहाँ अहिलेलाई खबरदारी गर्नुपर्छ भन्ने हिसाबले त्यहाँ भ्रमण गर्नुहोस् भन्ने हामीले आह्वान गरेका छौँ, अनुरोध गरेका छौँ र त्यही क्रममा त्यो भइ पनि राखेको छ। र त्यसपछि हामीले खुवालुङको चाहिँ दीर्घकालीन योजना कसरी लान सकिन्छ, खुवालुङलाई एउटा सांस्कृतिक पर्यटनको प्रवर्धनको रूपमा कसरी लान सकिन्छ भन्ने कुरा चाहिँ अस्तिको दिन मात्रै हामीले किराँत र यायाेक्खा केन्द्रीय कार्य समितिको हलमै यायाेक्खाले नै आयोजना गरेर हामीले विषय विज्ञहरूलाई त्यहाँ बोलाएर, व्यवसायीहरूलाई बोलाएर हामीले विशेष प्राज्ञिक छलफल पनि गरिसकेका छौँ। र त्यो प्राज्ञिक छलफलबाट पनि अब खुवालुङको दीर्घकालीन योजना कसरी लाने भन्ने कुरामा निकै बहसहरू भएको छ। त्यहाँ सांस्कृतिक अभियन्ताहरू, मुन्दुमीहरू र हाम्रा समुदायका अग्रज व्यक्तित्वहरूको सहभागितामा हामीले सल्लाह सुझावहरू लिने कामहरू सम्पन्न गरेका छौँ। र हामीले यायाेक्खाले एउटा छलफल गरेर यसको लागि चाहिँ अब हामी एउटा दीर्घकालीन एउटा संरक्षण सम्वर्धनको लागि दीर्घकालीन कार्ययोजना बनाएर हामी अगाडि बढ्ने तयारीमा छौँ। र प्राप्त सुझावहरूलाई अब हामी छिट्टै बैठक बस्दैछौँ किराँत र यायाेक्खाको। हामीले प्राप्त सुझावहरू पनि छ र यायाेक्खाले एउटा अवधारणा पनि बनाएको छ। र त्यसको लागि हामीले सुरुमा खुवालुङको संरक्षणको लागि चाहिँ खुवालुङ नफुटाउनको लागि जुन ढुङ्गा छ त्यो आस्थाको केन्द्र हो, त्यो ढुङ्गा फुटाउनु हुँदैन र त्यो ढुङ्गा नफुटा र नष्ट गर्न नदिनको लागि हामीले सरकारवाला निकायहरूमा हामीले ध्यानाकर्षण गराउने, दबाब दिने र खुवालुङको महत्त्वको बारेमा चाहिँ जानकारी गराउने कामहरू हामी गर्दैछौँ। जस्तो प्रदेश सरकारलाई हामीले जानकारी गराइसकेका छौँ र अब हामीले संस्कृति मन्त्रालय र सँगसँगै हामीले प्रधानमन्त्री स्वयंलाई खुवालुङको महत्त्व के हो भन्ने बारेमा उहाँलाई चाहिँ जानकारी गराउने र खुवालुङलाई फुटाउने होइन, खुवालुङबाट चाहिँ भोलि गएर सांस्कृतिक रूपले चाहिँ खुवालुङबाट कति चाहिँ हामीले आयार्जन गर्न सकिन्छ त्यहाँ पर्यटन, सांस्कृतिक पर्यटन गराएर भन्ने विषयहरूमा पनि हामीले छलफल गर्ने गरी प्रधानमन्त्रीलाई हामीले ध्यानाकर्षण अथवा ज्ञापन पत्र हामी बुझाउँदैछौँ। एउटा भनेको प्रधानमन्त्रीकै मुखबाट यो कुरा आएको हुनाले कतिपय कुरा उहाँले नबुझेर बोल्नुभयो कि अथवा बुझेरै पनि यो कुरा फुटाउनुपर्छ भन्ने कुरा गर्नुभएको छ। यो कुरा चाहिँ हामी खबरदारी पनि गर्नेछौँ प्रधानमन्त्रीलाई र हामी ध्यानाकर्षण गराउनेछौँ र एउटा प्रधानमन्त्रीको तहबाट, संस्कृति मन्त्रालयको तहबाट। र त्यसपछि अर्को भनेको हामीले अब खुवालुङ जुन एउटा त्यो ढुङ्गा छ त्यो सँगसँगै अब त्यो क्षेत्रकै चाहिँ एउटा सांस्कृतिक हिसाबले प्रवर्धन गर्ने गरी एउटा दीर्घकालीन योजना बनाउनको लागि हामीले अब किराँत र यायाेक्खा केन्द्रीय कार्य समितिले एउटा हामी बैठक बस्छौँ र त्यसले विशेष गरी अहिलेलाई ढुङ्गा त्यो जुन खुवालुङ छ त्यसलाई फुटाउन नदिने र त्यसपछि हामीले छलफल गरिरहेका छौँ। त्यहाँ अब जुन तिनवटा पुर्खाहरू त्यहाँबाट चाहिँ पार तरेर अगाडि बढेको अथवा दुईवटा पुर्खाहरू बढेको भन्ने त्यस्तो खालको मिथकहरू छ। ती पुर्खाहरूको चाहिँ हामीले थप अध्ययन गर्छौँ र थप अध्ययन गरिसकेपछि त्यसको स्केच बनाएर हामीले ठुल्ठुलो चाहिँ त्यहाँ पुर्खाहरूको प्रतिमा पो राख्न सकिन्छ कि, सँगसँगै त्यो ठाउँमा चाहिँ किराँतजन्य अन्य विविध सांस्कृतिक पक्षहरूलाई चाहिँ एकमुष्ट रूपमा समेटेर त्यो खुवालुङ ठ्याक्कै जुन ढुङ्गा छ त्यसलाई मात्रै होइन, त्यो पेरिफेरीलाई समेटेर हामी सांस्कृतिक पर्यटनको विकास हामी कसरी गर्न सकिन्छ त्यो विषयमा पनि हामी एउटा गृह कार्य बनाएर र सँगसँगै यसलाई चाहिँ फुटाउन नदिनको लागि हामीले मानव अधिकार आयोगमा चाहिँ हामीले चाहिँ जानकारी गराउने र सँगसँगै आवश्यक पऱ्यो भने अन्तर्राष्ट्रिय जुन एउटा संस्कृति हेर्ने, सम्पदा हेर्ने चाहिँ युएनमा छ त्यो ठाउँसम्म पनि हामी पुग्ने गरी त्यसलाई चाहिँ एउटा गृह कार्य बनाउनेछौँ। र सँगसँगै त्यो खुवालुङ एउटा सांस्कृतिक क्षेत्र हो, सांस्कृतिक सम्पदा हो भन्ने कुरा चाहिँ राज्यलाई पनि थाहा दिनको लागि त्यो सांस्कृतिक सम्पदाको रूपमा चाहिँ राज्यको निकाय जस्तो विशेष गरी स्थानीय निकायहरूमा चाहिँ हामीले गएर यो खुवालुङ एउटा किराँतीहरूको सांस्कृतिक स्थल हो र महत्त्वपूर्ण स्थान हो भन्ने कुरा चाहिँ हामीले सरकारी स्तरमा पनि त्यसलाई सूचीकृत गराउने, दर्ता गराउने। र त्यति मात्रै होइन, अब यो सांस्कृतिक स्थलहरू जहाँ जहाँ छन्, ऐतिहासिक स्थलहरू जहाँ जहाँ छन् किराँतीजन्य, यी विषयहरूलाई चाहिँ अब हामीले ठाउँ ठाउँमा चाहिँ स्थानीय निकायहरू मार्फत चाहिँ त्यहाँ मान्यता दिलाउने, दर्ता गराउने अभियानलाई पनि हामी अगाडि बढाउँदैछौँ।
जस्तै तपाईँले जुन अहिले यो खुवालुङको विषयमा जो अहिले यत्रो यसको चाहिँ विरोध उठ्यो, अब यो अहिले यायाेक्खाले हेर्दाखेरि चाहिँ यायाेक्खाको काम गतिविधि हेर्दा चाहिँ निकै खुवालुङलाई ध्यान दिए जस्तो छ। जस्तै अब यो किराँत राई यायाेक्खालाई ध्यान दिनको लागि आम समुदाय किराँत एउटा राईहरू जुर्मुराउनु पर्ने भएको हुनाले मात्रै तपाईँहरूले पनि काम गरे जस्तो अगाडि बढे जस्तो देखाउनु भएको कि, जस्तै खुवालुङ जस्तै यस्ता किराँती मिथकहरू धेरै छन्। पाटनमा छ एउटा, पाटनको एउटा त्यो पटुक भैरव छ, त्यहाँको त्यो एउटा जग्गा पनि लथालिङ्ग छ।
पटुक पटुक दरबार
अब त्यो पनि के किराँत समुदायकाहरूले विरोध गरेपछि मात्रै यायाेक्खाले पनि त्यता ध्यान दिने हो कि त्यो यायाेक्खाको आफ्नै गृह कार्य गरिरहेछ पटुक भैरवमा?
होइन होइन मणि सर, अब यो तपाईँले भने जस्तो अहिले देखिन्छ तर त्यस्तो होइन। वास्तवमा किराँत र यायाेक्खाले अब खुवालुङ मात्रै होइन, तपाईँले तुवाचुङको कुरा गर्नुहोस्, अनि किराँत सभ्यताको उद्गम स्थल, त्यहाँ हामीले चाहिँ तिनवटा किराँती हाम्रो आदिम पुर्खाहरू तयामा ख्यामा छागोलीको प्रतिमा स्थापना गरिसकेका छौँ। अब त्यस्तै अब तपाईँले पटुक दरबारको जुन कुरा गर्नुभयो, पटुक दरबार को संरक्षणको लागि अहिले हामीले पटुक दरबार चाहिँ समग्र किराँतीको भएको हुनाले किराँत समन्वय समिति मार्फत हामीले पटुक दरबारमा पहिला जुन एउटा हाम्रो थियो त्यो भूमि, त्यो अरूले बनाएको भन्ने सुनेकोले त्यो मुद्दा लडेर फेरि हामीले जितेको छौँ। त्यो डकुमेन्टहरू हामीले आधिकारिक डकुमेन्टहरू र अदालतको फैसलाहरू निकाल्नको लागि हामीले किराँत राई यायाेक्खा, याक्खा छुम्मा, सुनुवार स्याहार समाज, चुम्लुङ, हामी यो संस्थाहरूले पैसा उठाएर अहिले हामीले डकुमेन्ट कलेक्सन गर्ने काम भइराखेको छ। त्यहाँ एकजना चाहिँ प्रवीण, सायद मैले नाम बिर्सेँ भने प्रवीण लिम्बू भन्ने प्रवीण लिम्बू भन्ने सायद हुनुहुन्छ एकजना अधिवक्ता, कानुन व्यवसायी। उहाँले अब त्यो हामीले चारवटा संस्थाले संयुक्त रूपमा पैसा उठाएर त्यहाँ हामीले पटुक दरबारको आधिकारिक डकुमेन्टहरू चाहिँ सरकारी निकायहरूबाट निकाल्ने कामहरू गरिराखेका छौँ र त्यसलाई अब कसरी संरक्षण गर्ने भन्ने काम तर्फ हामी अगाडि बढिराखेका छौँ।
जस्तै त्यो मुद्दा तपाईँहरूले यायाेक्खाले जित्यो भन्ने कुरो चाहिँ आम किराँतीहरूलाई थाहा छ कि छैन त फेरि यो कुरा?
कतिपय कुराहरू यो चाहिँ हामी यो होइन होइन होइन, यो चाहिँ एउटा जुन ऐतिहासिक स्थल हो, किराँत राजा पटुकले चाहिँ जुन नेपालका राजा थिए उहाँले शासन गरेको जुन त्यो बसेको दरबार थियो, त्यो दरबार हाम्रो ऐतिहासिक दरबार हो र त्यो राजधानीको यो काठमाडौँको मुख्य स्थानमा भएको हुनाले त्यसलाई संरक्षण गर्ने कुरामा लामो समयदेखि हिजो हाम्रो अग्रजहरू चाहिँ चारैवटा संस्थाको अग्रजहरूले लामो समयदेखि त्यसलाई चाहिँ सङ्घर्ष गर्नुभयो र त्यसपछि त्यो जग्गा चाहिँ संस्थाको नाममा फैसला भएको छ र त्यो चाहिँ फेरि होइन किराँत राई यायाेक्खा नै किराँती समुदायको हो भनेर त्यो व्यक्तिकोबाट चाहिँ त्यो जग्गालाई व्यक्तिको यो होइन, यो चाहिँ सार्वजनिक जग्गा हो भन्ने हिसाबले चाहिँ यो ऐतिहासिक स्थल हो भन्ने हिसाबले फैसला भएको छ भन्ने, यो चाहिँ किराँती समुदायको हो भन्ने हिसाबले भएको छ र त्योलाई चाहिँ अब हामीले संरक्षण सम्वर्धन गर्ने गरी किराँत राई यायाेक्खा लगायतको संस्थाले नै त्यसमा किराँत राई यायाेक्खाले पनि कोअर्डिनेसन गर्ने भइ नै हाल्यो र हामीले त्यो अभियान अगाडि बढिराखेको छ।
कि यो भन्नै नहुने कुरो हो कि जनसमुदाय? किराँत राई यायाेक्खाको नाम किराँती कसको नाममा फैसला भयो?
यसै च्यानलबाट मैले जानकारी गराएँ।
त्यो चाहिँ कहिलेसम्ममा पुरा होला?
यो चाँडै नै हुँदैछ सर, यो काम चाँडै नै हुँदैछ। अब यति मात्रै होइन, किराँत राई यायाेक्खाले धेरै काम गरिराखेको छ। जस्तो हामीले
त्यसमा त त्यो पटुक भैरवमा त त्यो दरबारमा त आन्दोलन गर्नु पर्दैन होला नि त उसो भए।
होइन त्यो पनि समय परिस्थितिले कस्तो निम्ति आउँछ, तर जे होस् अब अहिले हामीले योजनालाई अगाडि बढाइराखेका छौँ त्यो एउटा होइन सर। अब अर्को भनेको अहिले अब यो हाम्रो के अरे अब लिपिको कुरा छ, अब हाम्रो चाहिँ के अरे जनगणनाको कुरा छदेखि लिएर हाम्रो यायाेक्खाको त यति धेरै विषयवस्तुहरू हामीले लगातार अगाडि बढाइराखेका छौँ, जुन कुराहरू हामीले सार्वजनिक गरिरहेका छौँ। हाम्रो
तपाईँहरूले चाहिँ अब काम हामी गर्दैछौँ भन्ने तपाईँहरू ठेकुवा दिनुहुन्छ भने यता केही किराँती जनसमुदायहरूलाई चाहिँ यायाेक्खाले कामै गर्दैन भन्नेहरूको पनि कमी छैन, के भन्नुहुन्छ यसमा?
होइन यायाेक्खाले कामै गर्दैन भनेको एउटा सकारात्मक रूपमा मैले लिँदाखेरि यायाेक्खाले अझै धेरै गर्नुपर्छ भन्ने हुनसक्छ होइन। यायाेक्खाले अझै धेरै गर्न सक्नुपर्छ। यो हाम्रो एउटा सामाजिक एउटा सामूहिक घर हो, सामूहिक घरको नेतृत्व गर्ने नेतृत्वहरूले अझै धेरै काम गर्नुपर्छ। यावत विषयहरू छ हाम्रो समुदायमा काम गर्नुपर्ने, हाम्रो समुदायको काम गर्नुपर्ने यावत विषयहरू छ भन्ने कुरा आशा राख्नु, अपेक्षा राख्नु र हामीलाई अझै गर्नुपर्छ भनेर झकझक्याउनु त्यो सकारात्मक कुरा हो। र कतिपय अवस्थामा यसरी हाम्रो समुदायहरूले चाहिँ झकझक्याउँदा पनि हामीलाई काम गर्नु उत्साह हुन्छ। कतिपय कुराहरू हामीले सबै थाहा नपाइराखेको पनि हुनसक्छ, हामीलाई सहज पनि हुन्छ।
जस्तै तपाईँहरूले यायाेक्खा किराँत राई यायाेक्खालाई चाहिँ एउटा पार्टीको आस्था, एउटा पार्टीको झोला बोकेर हिँड्ने भन्ने पनि एउटा आरोप छ, यसमा के भन्नुहुन्छ?
तर यो चाहिँ सर अब बाहिर बसेर जसरी मान्छेहरूले देख्नुहुन्छ अथवा एउटा देख्नुहुन्छ तर अर्को बनाएर भन्नुहुन्छ कतिपयले, तर किराँत र यायाेक्खाभित्र त्यस्तो छैन। अहिले जस्तो अध्यक्षज्यू हुनुहुन्छ, म महासचिव कार्यकारी हिसाबले हामीले राजनीतिक हिसाबले न कुनै पार्टीका हामी पुगेका छौँ चाहिँ लबिङ गर्नको लागि, हाम्रो व्यक्तिगत एउटा राजनीतिक उचाइ बढाउनको लागि अथवा लाभको लागि त्यो गरेका छौँ, नत्र संस्थामा बसेर कुनै त्यस्तो खालको हामी छलफल निर्णय अथवा आग्रह पूर्वाग्रह राख्छौँ होइन, त्यो कुनै पनि हुँदैन। तर के हुँदो रहेछ भन्दाखेरि त्यो हुँदैन र गर्नु हुँदैन पनि। तर के हुँदो रहेछ भन्दाखेरि बाहिर बस्ने मान्छेहरू कतिको चाहिँ सकारात्मक हिसाबले सही कुरा भन्नुहुन्छ त्यो जायज हुन्छ, तर धेरै मान्छेहरू चाहिँ बाहिर बसेर आफू राजनीति गर्नुहुन्छ, बाहिर बसेर आफू राजनीति गर्ने अनि सबै कुरा चाहिँ के भन्दाखेरि हामीलाई चाहिँ राजनीति गरेको देख्ने र त्यो हिसाबले चाहिँ सामाजिक सञ्जालहरूमा अथवा विभिन्न छलफलहरूमा आफ्नो अभिव्यक्तिहरू राख्ने चलन चाहिँ बढीभन्दा बढी हामीले देखेका छौँ।
यस्तो अभियोगहरू लाउने, यस्तो तपाईँहरूलाई चाहिँ दोष लगाउँदाखेरि तपाईँहरूलाई काम गर्नु सहज कतिको सहज भइरहेको छ?
होइन, यसलाई सकारात्मक रूपले लिँदाखेरि हामी यसलाई पचाउन सक्छौँ होइन। अब हाम्रो चाहिँ आफ्नो आफ्नो बुझाइ हुन्छ अनि आफ्नो आफ्नो हेराइ हुन्छ। फेरि मैले अघि नै भने काम गर्न कतिसम्म कठिनाइ छ भन्नुहुन्छ भने किराँत प्रदेशको यत्रो महाअभियानमा छौँ हामी नामाकरण गराउनको लागि, तर हामी बारम्बार त्यो आन्दोलनमा लागिरहँदा अभियान चलाइरहँदाखेरि हामीले आन्दोलनमा हामीले त देख्यौँ त, चाहिँ काठमाडौँ उपत्यकामा कैयौँ आन्दोलनहरूमा हामी सहभागी हुन्छौँ, आन्दोलन चलाउँछौँ, 150 राई बनाउनु गाह्रो हुन्छ ल हेर्नुहोस्। तर धेरै मान्छेहरूले चाहिँ कहाँबाट भन्दा फेसबुकमा बसेर आफू बढी क्रान्तिकारी देखिने, तर फेसबुकमा बसेर सुझाव दिने, आलोचना गर्ने, तर आफ्नो ठाउँबाट गर्नु पनि सपोर्ट नहुने तथ्य त हामी देखेका छौँ त। त्यसले गर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि कतिपय कुराहरू आलोचना मात्रै गर्दाखेरि कहिलेकाहीँ मान्छेलाई त्यो हतोत्साही पनि हुनसक्छ, हतोत्साही पनि बनाउन सक्छ।
छिन्नता हो
मनै त हो मान्छेको मन भाँचिन पनि सक्छ कतिपय सन्दर्भमा, कतिपय परिस्थितिमा। त्यसले सधैँ उत्साह त नगर्न सक्ला, तर हामी जो अहिले हामी नेतृत्वमा छौँ, हामी अब त्यही कमेन्टले अब यस्तै रहेछ भनेर हामी चाहिँ हात बाँधेर बस्ने अवस्था बस्नेवाला छैनौँ। हामीले अब 3 वर्षको लागि जो आफ्नो आफ्नो चाहिँ पदअनुसारको जिम्मेवारी लिएका छौँ, हामी चाहिँ मनिष सर अब एकदमै सकारात्मक रूपले हामीले सक्नेसम्मको हाम्रो काम गतिविधिहरूलाई चाहिँ अगाडि बढाइरहेका छौँ र बढाइ नै रहनेछौँ मनिष सर।
त्यो तपाईँहरूलाई चाहिँ त्यो एउटा आरोप लागेको सबै झुट्टा हो त?
होइन, यो 100% झुटो हो। अब हामीले किराँत र यायाखाले कुनै पनि कार्यक्रमहरू ल्याउँदाखेरि, कुनै पनि अभियान सञ्चालन गर्नको लागि राजनीतिक दावपेचलाई हेरेर अथवा राजनीतिक आस्थालाई हेरेर हामीले कुनै पनि त्यो निर्णय गर्नु जरुर पनि छैन, गर्नु हुँदैन पनि। यायाखाले किराँत राई समुदायको हक हितको लागि चाहिँ हामीले कुनै पनि चाहिँ आवश्यकीय कामहरू, सक्ने कामहरू हामीले गर्नेछौँ, गर्नै पर्छ। र अब अहिले अलिकति प्रसङ्ग तलमाथि हुन्छ होला। अहिले अब जस्तो अब यायाखा किन बोलेन के अरे खुवालुङको विषयमा भन्ने प्रश्नहरू व्यापक आइरहेको छ। अब सन्दर्भ चाहिँ कसरी जोडियो भन्नुहुन्छ भने, ए कस्तो परिदियो भन्नुहुन्छ भने, यो 8 गतेको कार्यक्रममा प्रधानमन्त्रीले बोल्नुभएछ, तर म चाहिँ 9 गते बिहानै खोटाङ जिल्लातिर लागेँ। मेरो गाउँमा ठुलो एउटा फुटबल प्रतियोगिता भएको थियो, मेरो ठाउँमै मजुवागढी रञ्जित राई फुटबल प्रतियोगिता, त्यसको लागि म जानै पर्ने भयो र म 10 दिन बसेर 11 यहाँबाट हिँडेको 12औँ दिनमा मात्रै बल्ल काठमाडौँ आइपुगेँ। त्यहाँ चाहिँ धेरै सूचनाहरू थाहा पनि भएन। फेरि उपमहासचिव पनि एकजना पूर्वमा हुनुहुन्थ्यो, एकजना काठमाडौँ हुनुभएको उपमहासचिव खोटाङ जानुभयो। त्यसले गर्दा कतिपय कुराहरू चाहिँ त्यतिखेर तुरुन्तै अध्यक्षज्यूले मात्रै गर्ने कुरा पनि भएन र कतिपय कुराहरू चाहिँ अलिकति ढिलो भयो यो प्रसङ्गमा चाहिँ हामी बाहिर भएको कारणले। तर हामीले निरन्तर रूपमा यसलाई चाहिँ संरक्षण, सम्वर्धन, प्रवर्धनको लागि होइन, यायाखाको तर्फबाट पहिले नै अब हाम्रो सचिव दोर्पध्वज राईको चाहिँ हस्ताक्षर राखेर हामीले पूर्वमै हुनुभएको हुनाले मुख्यमन्त्रीलाई हामीले त्योभन्दा धेरै अगाडि नै हामीले ज्ञापन पत्र त बुझाइसकेकै हो सर।
ज्ञापन पत्र त अगाडि नै बुझाउनु भएको थियो।
तर त्यो कुरा हामीले सार्वजनिक पनि गरेको, तर त्यो कुराहरू मान्छेहरूको नजरमा परेन।
हजुर, जब मान्छेहरूले चाहिँ अब विरोध गरेपछि चाहिँ सबैको नजर चाहिँ याएखाले केही गरेन भन्नेमा आयो।
हो।
भनेपछि तपाईँहरू जति पनि अहिले नेतृत्व जिम्मेवारी लिनुभएको छ याएखामा, सबै आफ्नो आफ्नो जिम्मेवारी लिएर बसिराख्नु भएको छ। तपाईँहरू पार्टीको, राजनीतिक पार्टीको झन्डा बोक्नु भएको छैन।
होइन, हामी आफ्नो
तपाईँहरूले यो चाहिँ एउटा सुम्निमा र पारुहाङको साक्षी नै राखेर भन्नु सक्नुहुन्छ त?
होइन, यो त अब व्यक्तिगत रूपमा हामीले यायाखामा छिर्छौँ र काम सामूहिक रूपमा गर्छौँ होइन। तर यायाखाबाट बाहिर निस्केपछि व्यक्तिगत रूपमा अब राजनीतिक आस्था राख्ने साथीभाइहरू हाम्रो नेतृत्वहरू हुन्छ, त्यो सबैको राजनीतिक आस्था छ होला, त्यसमा राजनीतिक हिसाबले उहाँहरूले गर्ने नै भयो।
हुन्छ।
तर संस्थाभित्र जब हामी पसिसकेपछि सामूहिक रूपमा हामी छलफलमा जोड्छौँ, त्यसमा चाहिँ राजनीति हुँदैन। यो चाहिँ स्पष्ट म महासचिव भएको हिसाबले म त्यसलाई त्यो हिसाबले अगाडि बढाउन म मेरो ठाउँबाट म सहमत छैन पनि। राजनीतिक रङ्ग दिएर अथवा राजनीतिक दाउपेचलाई मध्यनजर गरेर यायाखाको निर्णय गर्ने गराउने कुरामा म चाहिँ सहमत छँदै छैन पनि। र त्यो खालको यायाखामा अहिलेसम्म एउटा पनि हाम्रो बैठकमा त्यो खालको अभिमतहरू, वादविवाद, छलफलहरू अहिलेसम्म एउटा पनि भएको छैन र अबको दिन पनि यो हुन दिइने छैन सर। यो चाहिँ जसरी बाहिरबाट देखिन्छ त्यो मान्छेको हेर्ने दृष्टिकोण पनि फरक फरक हुनसक्छ, बुझाइको दृष्टिकोण फरक फरक हुनसक्छ, त्यही कारणले आएको हुनसक्छ कतिपय कुराहरू चाहिँ।
अन्तिममा तपाईँसँग एउटा फेरि के सोध्न चाहन्छु भने, अब खुवालुङ चाहिँ यो पटक चाहिँ जहाँ जुन स्थानमा छ, जसरी छ, अब बाढी आउने समयमा दुधकोसीले पुरिन्छ, त्यही अवस्थामा नै हुन्छ होइन त? उसो भने अहिले यो फुटाउने, यो जुटाउने, यो गर्ने भन्ने कुनै अहिले चाहिँ यो स्थगितै भएको बुझ्दाखेरि हुन्छ आम किराँती समुदायहरूले?
अब अहिलेलाई तत्काललाई अब टरे पनि भोलि फेरि सधैँ त नटर्ला भन्ने सतर्कता त हामीसँग सधैँ भइ नै रहनुपर्छ। त्यसैले गर्दाखेरि यो तत्काललाई अब फुट्दैन मेरो बुझाइमा, हाम्रो बुझाइमा।
हजुर,
तर अब त्यो भन्दैमा फेरि भोलि गएर अब दीर्घकालीन त्यसलाई एउटा राज्य स्तरबाटै निर्णय गराउन सकिएन भने होइन, त्यो सांस्कृतिक हिसाबले महत्त्वपूर्ण स्थल हो भन्ने कुरा चाहिँ राज्यको नजरमा सूचीकृत गराउन सकिएन अथवा
यो जिम्मेवारी चाहिँ अब यायाेक्खाले चाहिँ वहन गर्नु पर्यो।
यायाेक्खाले यसको अगुवाई अथवा यायाेक्खाले पनि आफ्नो ठाउँबाट गर्छ नै। यो राई मात्रै होइन, समग्र किराँतकै चाहिँ आस्थाको केन्द्र भएको हुनाले राईले मात्रै होइन, समग्र किराँतीले गर्नुपर्छ। र त्यसको लागि खुवालुङ कुनै पनि हालतमा फुटाउन अथवा नष्ट गर्न मास्न पाइँदैन, दिइने छैन। र त्यसको दीर्घकालीन प्रवर्धनको लागि किराँत र यायाेक्खाले अब छिट्टै नै हामीले बैठक बस्दैछौँ र त्यसलाई कसरी लाने भन्ने कुरामा चाहिँ हामी अघि पनि मैले भने धेरै कुराहरू गरिसक्यौँ। हामीले ध्यानाकर्षण चाहिँ प्रधानमन्त्री तहमै पुगेर हामीले ध्यानाकर्षण गराउँछौँ र त्यसपछि यसको सांस्कृतिक एउटा पर्यटन प्रवर्धनको लागि दीर्घकालीन योजना बनाएर हामी अगाडि बढ्छौँ। र राज्यलाई त के पनि थाहा हुनु पर्यो भन्दाखेरि डुङ्गा चलाएर कति आयार्जन हुन्छ बोट चलाएर, तर त्योभन्दा बढी चाहिँ त्यहाँ राज्यले सांस्कृतिक पर्यटनको रूपमा त्यो ठाउँलाई विकास गर्न सक्यो भने भोलि हजारौँ लाखौँ मान्छेहरूले त्यो ठाउँमा चाहिँ भ्रमण गर्दाखेरि, अवलोकन गर्दाखेरि त्यो ठाउँ त्यो कारणले चाहिँ बढी चाहिँ आयार्जन गर्न सकिन्छ, व्यावसायिकताको विकास गर्छ। यो कुरो राज्यले पक्कै पनि नबुझेर होइन, बुझेको छ र थप त्यहाँको महत्त्वकरण बुझाएर त्यसलाई सांस्कृतिक पर्यटनको रूपमा नै लानुपर्छ भन्ने हिसाबले हामी अगाडि बढ्छौँ।
हुन्छ, तपाईँले समय दिनुभयो, यो खुवालुङको विषयमा केही बोलिदिनु भयो, यसको लागि तपाईँलाई धन्यवाद आलाङ्ने भन्दै तपाईँसँग बिदा लिनेछु। हवस् त, सेवा।
सेवा मणि सर, बोल्ने जुन मौका दिनुभयो र विशेष गरी यो अभियानमा जो जो अहिले लाग्नुभएको छ, हाम्रो के अरे साहित्यकारहरू, सांस्कृतिक सामाजिक अभियन्ताहरू विभिन्न जिल्ला कार्य समितिबाट गइराख्नु भएको छ, सङ्घर्ष समिति जो सुनसरी यायाेक्खाका अध्यक्ष बलराम राईको चाहिँ अध्यक्षतामा संयोजकत्वमा सङ्घर्ष समिति बनेर यसले विभिन्न गतिविधिहरू गरिराखेको छ। यहाँहरू सबै सबै र देश विदेशमा रहेर चाहिँ खबरदारी गरिराख्नु भएको छ, यसको लागि चासो ध्यान दिनुभएको छ। सबै सबैलाई चाहिँ म महासचिवको हिसाबले हार्दिक धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि यो दीर्घकालीन रूपले यसलाई चाहिँ संरक्षण सम्वर्धन गर्ने र यसको योजना बनाएर अगाडि बढ्ने कुराहरूमा यहाँहरूको सकारात्मक सल्लाह सुझाव र यसको संरक्षणको लागि यहाँहरूको अझै आवश्यक पर्दाखेरि एउटा सङ्घर्षको दौडानमा यहाँहरूको सहभागिता रहनेछ भन्ने म आशा विश्वास पनि गर्न चाहन्छु र यो अपेक्षा र अनुरोध पनि गर्दै यो तपाईँको फेरि पनि यो लोकप्रिय च्यानल मार्फतबाट चाहिँ जसरी कुरा राख्ने अवसर दिनुभयो, यायाेक्खाको बारेमा सामान्य जानकारी राख्ने अवसर दिनुभयो, यसको लागि खोटाङ मिडिया र मनिषालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। सेवा आलग्ने।